हेलो नमस्कार टाइम्स दिल्ली फ्याबुल, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै फेरि सोरेङ इन्डियन इम्प्लोइमेन्ट क्लबद्वारा खेलाएको यो सेकेन्ड म्याचको खेला म लिएर आइरहेको छु आज यो सोरेङ खेल मैदानमा। हजुरहरूलाई आज सेकेन्ड म्याचको जुन खेला छ टिम तपाईँलाई भन्नुपर्दाखेरि सिएमएफसी छोटा मङमा भर्सेस बुङ एफसी कालिम्पोङमा आज भिडन्त भइरहेछ। आजको यो सेकेन्ड राउन्डको सेकेन्ड म्याच हजुरहरूलाई के कसो लाग्छ शेर्पा भ्लगमा? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु। आउनुहोस् हजुरहरू आजको यो खेलमा। हजुरहरूले आजको सेकेन्ड म्याचको निलो जर्सीमा देख्नुहुँदैछ छोटा मङमा एफसी 6 भनेदेखि लिएर तपाईँहरूलाई यहाँ जुन जर्सीमा देख्नुहुँदैछ बुङ एफसी कालिम्पोङमा आजको सेकेन्ड म्याच भिडन्त हुन गइरहेछ।
हातको पनि नेक्स्ट टाइम ल। अहिले तपाईँहरूलाई टाइम फर्स्ट राउन्डमा फिक्सर भन्दा अलिक ढिलो भएको छ कि सेकेन्ड राउन्डमा चाहिँ 15 to 20 minutes पक्किन्छ।
आजको जुन निर्णायक महोदय हुनुहुन्छ कालिम्पोङबाट हजुरहरूले देख्नु भइरहेछ निर्णायक महोदय, अनि लाइसमेन पनि तपाईँले कालिम्पोङबाट देख्नु भइरहेछ निर्णायक महोदय।
गोलकिपरलाई भन्नु ल 8 सेकेन्ड होल्ड भने कर्नर हो भन्ने।
तपाईँहरूले टच पनि हुन गइरहेछ।
ल
तपाईँले यो जर्सीमा जुन देख्नुहुँदैछ बुङ एफसी कालिम्पोङ छ भने हजुरहरूले फेरि यहाँ जुन निलो जर्सीमा देख्नुहुँदैछ छोटा मङमा FC CMC FC football club खेलाडीहरू। आजको सेकेन्ड म्याच सुरु हुन गइरहेछ छोटा मङमा FC versus Bung FC Kalimpong. Corner ball, पहिलो हाफको पहिलो corner kick Chhota Mangma FC jersey number 2बाट गर्नु गइरहेछ। कर्नर किक भएको थियो, गोलकिपरको हातमा छोटा मङमा एफसीको जर्सी नम्बर 4 छोटा मङमा एफसी खुट्टामा बल छ भने jersey number 7, jersey number 5 pass miss, jersey number 4 Bung FC खेलाडी खुट्टामा बल छ भने जर्सी नम्बर 13 राम्रो सर्ट गरे त्यो, राम्रो सेप कर्नर किक गर्नु गइरहेछ। बुङ एफसी 15 नम्बर खेलाडी हेड गरेको थियो पोस्टदेखि माथि गोल हुन सक्ने ब्याक सुट, राम्रो चान्सेस, राम्रो सेप, राम्रो सर्ट गरेको थियो बुङ एफसी खेलाडी, पोस्टमा लागेर बाहिर ब्याक सुट, राम्रो सेभ छोटा मङमा एफसी खेलाडीबाट, राम्रो जर्सी नम्बर 9 बुङ एफसी खेलाडी राम्रो सर्ट गरेको थियो, तर राम्रो सेभ गोलकिपरबाट छोटा मङमा एफसीको गोलकिपर कर्नर किक गोलकिपर हातमा भयो। जर्सी नम्बर 7, जर्सी नम्बर 15 खुट्टामा बल छ भने जर्सी नम्बर 13 राम्रो ड्रिब्लिङ बुङ एफसी खेलाडी, jersey number 3 out ball, jersey number 2 Mangma FC खेलाडी फर्किनु गइरहेछ ब्याक सुट, येल्लो कार्ड अम्पायर महोदयबाट छोटा मङमा एफसी खेलाडी जर्सी नम्बर 5 रितेश राईलाई पहिलो येल्लो कार्ड यो गेमको फर्किनु गइरहेछ बुङ एफसी खेलाडी 18 नम्बर जर्सी नम्बर, राम्रो सर्ट राम्रो सेभ गोलकिपरबाट, त्यो सुन्दर सेभ, राम्रो चान्सेस थियो तर अफसाइड बल, अफसाइड कर्नरको गर्नु गइरहेछ जर्सी नम्बर 15 बुङ एफसी खेलाडी कोही थिएन त्यहाँ पो। जर्सी नम्बर 13 बुङ एफसी खेलाडी, jersey number 3, jersey number 2 Pass miss, Jersey number 15, out ball, corner kick Mangmai FC खेलाडी। राम्रो चान्सेस पाएको थियो तर पोस्टदेखि माथि गोल हुन सकेन। Back shoot, jersey number 18 फल किक गर्नु गइरहेछ बोङ एफसी खेलाडी। बोङ एफसी खेलाडी फल किक गर्नु गइरहेछ, ह्यान्डबल हिर्काउनु गइरहेछ। कर्नर किक, राम्रो सर्ट हिर्काएको थियो, पोस्टमा लागेर बाहिर। राम्रो सर्ट थियो छोटा मङ एफसी खेलाडीबाट, रितेश राईबाट, तर मिठो सर्ट तर पोस्टमा लागेर बाहिर, out ball. Corner kick jersey number बोङको खेलाडी, फल किक। पहिलाको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा बोङ स्पोर्टिङ क्लब 0 अनि छोटा मङमा एफसी 0 गरी 0-0 रहेको छ। अहिलेको गेम अति रोमाञ्चक गेम भइरहेको छ। हजुरहरूलाई भन्नुपर्दा आउट बल। पहिलो हाफको एडिसनल टाइम 1 मिनट एडिसनल टाइम पहिलो हाफको ओभर टाइम 1 मिनट। दुई टिम अति रोमाञ्चक गेम भइरहेछ। हजुरहरूलाई फेरि पहिलो हाफको गेम चलिरहेछ। स्कोर बताउनु पर्दा छोटा मङ एफसी 0 अनि बोङ एफसी 0 गरी बराबरीमा रहेको छ। अति रोमाञ्चक म्याच भइरहेछ। Corner shoot out Bong FC खेलाडी जर्सी नम्बर 15 गर्नु गइरहेछ कर्नर किक। राम्रो चान्सेस थियो तर ब्याक सुट गोल हुन सकेन। पहिलो हाफको गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउँदा पर्दा छोटा मङ एफसी 0 अनि बोङ एफसी कालिम्पोङ 0 गरी बराबरीमा रहेछ। सेकेन्ड हाफको गेम शेर्पा भ्लगमा कन्टिन्यू हजुरहरूलाई देखाउने नै छु। आजको हाम्रो म्यानेजर हाम्रो रुपेन लेप्चा, अन्त आजको म्याच चाहिँ छोटा मामापट्टि कतिको छ तपाईँको च्यारेप चाहिँ? म भ्लगर भएर पनि अब त म पनि छोटा मामाको खेल चाहिँ कस्तो छ दुईपट्टिको?
चेरेप त मेरो राम्रै छ भाइ क्या, मङमायापट्टि हो मेरो। खेला केटाहरू खेला दुईपट्टिकै एकदम राम्रै छ, तर हाम्रो भाइ भोले भाइले अलिक सही
हजुर, जित्नु चाहिँ मङमाले होइन, भोलि त अब बिचरा गेममा कति त त्यस्तै हुन्छ। सेकेन्ड हाफमा पनि गेम देखाउनु सक्छ हाम्रो भाइहरूले होइन।
ए भाइ सकिहाल्छ नि त।
अन्त कस्तो लाग्यो आज गेम फर्स्ट हाफको?
आज गेम एकदम फर्स्टको भन्दा राम्रो छ।
राम्रो छ है, म्यानेजरबाट पनि सुनिहाल्नु भयो हजुरहरूले है।
यहाँ जाने।
सेकेन्ड हाफको गेम सुरु भइरहेछ। फर्स्ट हाफमा दुवै टिम बराबरीमा रहेको छ भने हजुर शेर्पा जुजु भ्लगमा कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेछु।
र हामीले आज राखेका भोलन्टियर्स भाइले बलहरू कृपया।
ब्याक सुट, राम्रो सेभ छोटा मङ गोलकिपरबाट, राम्रो छोटा मङ एफसीको राम्रो सर्ट गरेको थियो बोङ एफसी खेलाडी जर्सी नम्बर 3, तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट, राम्रो सर्ट गरेको थियो बोङ एफसी खेलाडी जर्सी नम्बर 9, तर पोस्टदेखि माथि गोल हुन सकेन। ब्याक सुट, चान्सेस बल थियो जर्सी नम्बर 9लाई, राम्रो सर्ट गरेको थियो बोङ एफसी खेलाडी जर्सी नम्बर 3, पोस्टदेखि माथि ब्याक सुट, राम्रो सर्ट कभर गर्नुमा सफल छोटा मङ डिफेन्स जर्सी नम्बर 12बाट। चान्सेस बल थियो यो मङमा एफसीलाई, तर कभर गर्नुमा सफल बोङ एफसी खेलाडी jersey number 50 18, foul kick, out ball. Jersey number 13 Bong FC खेलाडी बल लिएर आइरहेछ भने जर्सी नम्बर 18 खुट्टामा बल छ जर्सी नम्बर 15, राम्रो ड्रिब्लिङ बोङ एफसी खेलाडी जर्सी नम्बर 18 खुट्टामा बल छ भने जर्सी नम्बर 7 यो चान्सेस बल राम्रो सर्ट गरेको थियो भोले बाबाबाट, तर पोस्टमाथि गोल हुन सकेन। ब्याक सुट, यो चान्सेस बल थियो मङमाया एफसीलाई जर्सी नम्बर 9 भोलेबाट राम्रो सर्ट कभर गर्नुमा सफल बोङ एफसी खेलाडी, राम्रो चान्सेस राम्रो गोलकिपर मङ एफसीको ब्याक सुट गइरहेछ। मङ एफसीको जर्सी नम्बर 1 गोलकिपरबाट सेकेन्ड हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा बोङ एफसी कालिम्पोङ 0 अनि छोटा मौवा एफसी 0 गरी बराबरीमा सेकेन्ड हाफको गेम चलिरहेछ। राम्रो सेभ, यो चान्सेस थियो जर्सी नम्बर 15लाई। राम्रो सेभ गोलकिपर छोटा मौवा एफसीको, अति राम्रो सेभ, राम्रो सेभ छोटा मौवा युनाइटेड एफसीका गोलकिपरले आज रोमाञ्चक किपरको आज हेर्नु पाइरहेछ म्याचमा। आज छोटा मौवाको एफसी गोलकिपरबाट अति राम्रो राम्रो मिठो मिठो सेभ गरिरहेछ। चेन्जेस बोङ एफसी खेलाडी जर्सी नम्बर 7 ग्राउन्डभित्र प्रवेश गरेको छ भने राम्रो चान्सेस भोलेलाई कर्नर किक, चान्स बल थियो। राम्रो सेभ बोङ एफसीको गोलकिपरबाट, राम्रो सर्ट गरेको थियो रितेश राईबाट छोटा मौवा एफसी खेलाडीबाट। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई स्कोर बताउनु पर्दा बोङ एफसी कालिम्पोङ 0 अनि छोटा मौवा एफसी 0। अति रोमाञ्चक म्याच भइरहेछ। बोङ एफसी जर्सी नम्बर 9बाट फर्किकन गइरहेछ। अति रोमाञ्चक म्याच भइरहेछ आजको खेला बोङ एफसी कालिम्पोङ भर्सेस छोटा मौवा एफसी माझ। जर्सी 30 चान्सेस थियो, राम्रो चान्सेस, राम्रो सर्ट गरेको थियो तर पोस्टदेखि बाहिर। यो चान्स बल थियो छोटा मौवा एफसी रितेश राईलाई, खेलाडी रितेश राईलाई, तर ब्याक सुट गोल हुन सकेन। कर्नर किक बोङ एफसी खेलाडी जर्सी नम्बर 18, जर्सी नम्बर 7 खुट्टामा बल छ भने गोलकिपरको हातमा बल। छोटा मौवा एफसी गोलकिपर आजको अति मिठो गेम देखाइरहेछ। सेकेन्ड हाफको अन्ततिर बोङ एफसी कालिम्पोङले ह्यान्डबल पाइरहेछ। चान्सेस छ यो बोङ एफसी खेलाडीहरूलाई। अहिलेसम्म कुनै दलले गोल हाल्न सकेको छैन। बोङ एफसी कालिम्पोङ 0 अनि छोटा मौवा एफसी 0मा रहेको छ। सेकेन्ड हाफको अन्ततिर हजुरहरूले स्कोर बताउनु पर्दा यो ह्यान्डबलको डिसिसन अम्पायर महोदयबाट। चान्सेस बल थियो तर पोस्टदेखि माथि जर्सी नम्बर 7ले यो तिनै चान्सेस पाएको थियो तर गोल हुन सकेन। ब्याक सुट। सेकेन्ड हाफको गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा बोङ एफसी कालिम्पोङ 0 अनि छोटा मौवा FC 0 गरी अब penalty shootout हुन लागिरहेछ।
Hello, check. If the score between the two teams they were draw during the playing time
आजको ड्र म्याचमा ड्र हुन गइरहेछ।
त छैन र अवशिष्टको प्रबन्ध हामीले दर्शकवृन्दलाई राखिदिएका छौँ।
हजुरहरूले देख्नु भइरहेछ अति रोमाञ्चक म्याच भइरहेको थियो आजको। ड्र भएको कारण हजुरहरूलाई आज पेनाल्टी सुटआउट देखाउन गइरहेको छु। आजको बोङ एफसी खेलाडी अनि छोटा मौवा एफसी खेलाडीमाझ भएको आजको रोमाञ्चक म्याचमा पेनाल्टी सुटआउट हिर्काउन आइरहेछ बोङ एफसी खेलाडी जर्सी नम्बर 9 भने कालिम्पोङका भनेदेखि किपरमा छ छोटा मौवा एफसीका गोलकिपर सेभको लागि बसेको छ भने पोस्टदेखि बाहिर बोङ एफसी जर्सी नम्बर 9 खेलाडी गोल हाल्न सकेन। सेभ यो छोटा मौवालाई। जर्सी नम्बर 7 रितेश राईद्वारा छोटा मौवा एफसीबाट सुटआउटको लागि आएको छ भने किपरमा बोङ एफसी कालिम्पोङको गोलकिपर। राम्रो गोल बोङ एफसी खेलाडी जर्सी नम्बर 13 पेनल्टीको लागि सुटआउटको लागि आइरहेछ भने किपरमा छोटा मौवा एफसीको गोलकिपर सेभमा गोल। अति सुन्दर गोल बोङ एफसी खेलाडी जर्सी नम्बर 13बाट। दर्शकको माझ निकै भिड देखिरहेछ आजको सेकेन्ड म्याचमा। हजुरहरूले देख्नुभयो सोरेङ खेलकुद मैदानमा। अनि पेनल्टी सुटआउटको लागि जर्सी नम्बर 2 सहिल गुरुङ छोटा मामा एफसीबाट सुटआउट ठिकाउनु गइरहेछ, पेनल्टी सुटआउट। गोल, अति सुन्दर गोल सहिल गुरुङबाट। बोङ एफसी खेलाडी सुटआउट लिएर आएको छ जर्सी नम्बर 3। राम्रो सेभ छोटा मामा एफसीको गोलकिपरबाट। आजको म्याचमा अति नै खेला देखाएर छोटा मामा एफसीका गोलकिपरबाट गेममा पनि अति रोमाञ्चक गेम दिएर कति सेभ गरेर जर्सी नम्बर 12 छोटा मामा एफसीको पेनल्टी सुटआउटमा आइरहेछ खेलाडी। राम्रो गोल बोङ एफसी खेलाडी जर्सी नम्बर 18 पेनल्टी सुटआउटको लागि आएको छ भने राम्रो सेभ छोटा मामा युनाइटेडका एफसीका गोलकिपरबाट। आजको म्याचमा अति नै रोमाञ्चक सेभ गरी जितको हासिल
हेलो हेलो हेलो।
गर्न लागिरहेछ छोटा मामा युनाइटेड एफसी खेलाडी।
आजको यस खेला समाप्त हुन साथसाथै प्रिय तम्बुवा प्रेमी महानुभाव हजुरको आजको हौसीको अन्तिम खेला अब हामी सुरु गर्न लागिरहेका छौँ।
आजको विनर दल सेकेन्ड राउन्डमा पुग्न गयो छोटा मामा एफसी, अनि हारको सामना गर्न पर्यो बोङ युनाइटेड एफसी कालेबुङ। अनि आजको म्याचमा छोटा मामा एफसीका गोलकिपरले अति रोमाञ्चक म्याच देखाएर टिमलाई सेकेन्ड राउन्डमा प्रवेश गराएको छ भने हस् त साथी हो, आजको भ्लगमा के कसो लाग्यो राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु ल।
तसर्थ जति पनि यस हौसीको टिकट काटेर तपाईँहरू अन्त कतै बस्नुभएको छ भने कृपया गरी हजुरहरू यस काउन्टरदेखि नजिकमा आएर आजको हौसी खेला खेलिदिने अनुरोध गर्दछौँ।
यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। Bye bye.